गल्ती के हो भन्दाखेरि, किनकि अब यो गीत सङ्गीतहरू पनि यस्तै हुन्छन्, गीतहरू हैन, गीतहरूमा के भन्छन्, जीने के हे चार दिन, सोनु निगमले गाएको छ नि, बाँकी हे बेकार दिन, जाए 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 एक बार जो जाए जवानी फिर न आए भनेर अब गीतहरूले पनि त्यही सिकाइरहेछ। बाचुन्जेल गरौँ रमाइलो। मैले गाउनेहरूलाई नराम्रो भन्न खोजेको होइन, तर सिकाएको त्यही छ नि। मेरो साथी पनि उसको सानै उमेरमा उसकी आमा चाहिँ बितिन्, अनि त्यसपछि आएर उसको सबै कार्य सम्पन्न भयो, क्रिया सम्पन्न भयो। अनि उसलाई मैले सोधेँ, अनि भाइ अनि कस्तो लागिरहेछ तिमीलाई, होइन तिमीले के बुझ्यो यो जुन घटनाक्रमबाट के बुझ्यो भन्दाखेरि, मैले त धेरै ठुलो कुरो बुझेँ भनेर भन्यो। ए ल के कुरो बुझ्यो भने, केही रहेनछ जिन्दगी भने, केही रहेनछ वास्तवमा, केही रहेनछ यार भनेर भन्यो। ल हेर्नुहोस् है साथीले, मलाई म एकदम खुसी भएँ। ए ल भनेपछि उसले त एकदम राम्रै कुरो बुझेछ, ल जे यो जिन्दगी नश्वर छ, यो ठेगान छैन जीवनको, ल उसले अब ऊ भक्त बन्न सक्छ, ल अब उसलाई भक्तिको ज्ञान दिनु पर्यो भन्ने मेरो मनमा लाग्यो। हो है तिमीले बुझ्यौ है, ल के चाहिँ कुरो तिमीले बुझ्यौ त, ल भन त, ल एउटा कुरो के बुझ्यौ ल भन त, जीवनको बारेमा के बुझ्यौ भनेर भन्दाखेरि उसले के भन्यो, अचम्म लाग्दो कुरो, अब के गर्ने यार, अब मान्छे कुन बेला मर्नुपर्ने थाहा हुँदो रहेछ, जिन्दगीको ठेगान रहेनछ, त्यही भएर बाँचुन्जेल रमाइलो गर्नुपर्छ। यो सब मान्छे भएर जन्मेपछि हरेक कुराको अनुभव चाहिँ छिट्टै गर्नुपर्ने रहेछ। अब यो अरू कुरा के गर्ने, यो अरू कुरा गरेर कामै रहेछ, रमाइलो गर्नुपर्ने रहेछ। रमाइलो गर्ने, खाने, घुम्ने, रमाइलो गर्ने, अनुभव, सबै कुराको अनुभव लिनुपर्ने रहेछ। मैले त त्यही बुझेँ। ल के के न बुझ्यो भन्ठानेको त यसले त केही पनि बुझ्या, झन् यसले त उल्टो पो बुझिरहेको रहेछ। ल राइट, मैले त बेला भक्तिको ज्ञान दिनु पर्ला कि भनेर सोचेको त यो त स्वाट पो भएको रहेछ त। मान्छेको जीवनको ठेगान छैन, मोज मस्ती गर्नुपर्छ, अब रमाइलो गर्नुपर्छ पो भन्छ होइन। तपाईँ यिनीहरूको गल्ती होइन, बाँचुन्जेल गरौँ रमाइलो रे, त्यही हो रे। ल प्राय मान्छेहरूले सिक्ने भनेको हेर्नु, जिन्दगी दुई दिनको छ भन्ने कुरा यहाँ भजन कीर्तन गर्ने, भागवत गर्नेहरूले पनि, अध्यात्ममा लाग्नेहरूले पनि त्यही मान्नुहुन्छ। अनि बाहिरीका भौतिकवादीहरूले जसले कहिले भजन कीर्तन गर्दैनन्, जसले कहिले भगवान्मा मन दिँदैनन्, उनीहरूले पनि त्यही मान्छन्, ए, दुई दिनको जिन्दगी त हो नि भनेर, दो दिनका जिन्दगी। तर फरक के छ भन्दाखेरि विमुखहरू जो भौतिकवादीहरू छन्, भौतिकवादीहरूले चाहिँ दुई दिनको जिन्दगी मोज मस्ती गरेर अब सबै कुराको अनुभव लिएर बिताउनु पर्छ, होइन भोलि पर्सि मोज मस्ती गर्न पाइँदैन भन्दा रहेछन्, त्यो विचार राख्दा रहेछन्। तर भक्तहरूले, आध्यात्मिकहरूले, उनीहरूले चाहिँ के विचार गर्छन् भन्दाखेरि होइन, दुई दिनको जिन्दगी ठेगान छैन, जुनै बेलामा मर्न सकिन्छ, त भगवानको भक्ति गरेर तत्त्व बुझ्नलाई यो जीवन लगाउनु पर्छ, किनभने फेरि फेरि पनि पाइँदैन। तर जीवन दुई दिनको हो भन्ने कुरा यो सबैले स्वीकार गरेको कुरो हो, यो लामो छैन भनेर होइन। तर यहाँ कुन चाहिँ सही हो? त्यही भएर मान्छेहरूलाई भ्रम हुन्छ, कुन चाहिँ सही हो त? रमाइलो गरेर मोज मस्ती गरेर बिताउने हो कि दुई दिनको जिन्दगीमा भगवानको भक्ति गरेर नाम जप गरेर साधन भजन गरेर चाहिँ भगवानको धाम जाने तयारी गर्ने हो? के चाहिँ तयारी गर्ने भने यसलाई तर्कले बुझ्नुपर्छ। हाम्रो शास्त्रमा भनेको छ, हेर्दा दुवै सही लाग्छ, तर हेर्नुहोस् अब रमाइलो गर्न, मोज मस्ती गर्न, त्यो गर्नको लागि त सजिलो त छैन त संसारमा। ल आफै विचार गर्नु त, संसारमा दुई दिनको जिन्दगी रमाइलो गर्ने, मोज मस्ती गर्ने भने संसारको मोज मस्ती भने के हो? संसारको मोज मस्ती भने खानु, पिउनु, घुम्नु, मैथुन गर्नु, आहार निन्द्रा भए मैथुन, त्यही त होइन। संसारको रमाइलो भने त्यही त हो नि। केटी लिएर हिँड्नु, होइन, रक्सी खानु, जुवा तास खेल्नु, घुमघाम गर्नु, त्यही त हो नि होइन? अरू केही छ त? हो। त संसारको मोज मस्ती गर्न लाग्यो भनेदेखि यहाँ अनेक किसिमका पाप कर्महरू गर्नुपर्ने हुन्छ। पाप नगरी संसारमा मोज मस्ती गर्नै पाइँदैन। परस्त्रीसँग गर्नु पर्यो, अनि परस्त्रीसँग गरिसकेपछि त्यसपछि फेरि अर्को पाप आउँछ, रक्सी बिना स्त्रीको मजा आउँदैन भन्ने हुन्छ, फेरि रक्सी चाहियो। अनि फेरि अब रक्सी र बेस्या भइसकेपछि के हुन्छ? पैसा चाहियो, किनभने बेस्यालाई पनि पैसा दिनुपर्छ, बेस्या पाल्नलाई पैसा दिनु परेन। सित्तैमा कहाँ हुन्छ यो संसारमा? ए अब रेट हुन्छ 1000, 2000, 5000, 10,000 एक दिनको। अब त्यो कहाँबाट आउँछ त भन्दा अब त्यसको लागि फेरि अब जुवा खेल्नु पर्यो, त्यसको लागि लुट्नु पर्यो, त्यसको लागि त अब दस नङ्ग्रा ख्याएर चाहिँ अब संसारमा अब दुई नम्बरी कामहरू गर्नु पर्यो, हो कि होइन? ल हेर्नु, संसारमा रमाइलो गर्ने, मोज मस्ती गर्ने बाटोतिर लाग्यो भने यो संसारमा पाप कर्म गर्नै पर्छ। अनेक किसिमका दुष्कर्म पाप कर्म गरेर मात्र व्यक्तिले संसारमा रमाइलो मोज मस्ती गर्न पाउँछ। सजिलो सुन्दाखेरि बाँचुन्जेल गरौँ रमाइलो सुन्दाखेरि त एकदम होइन के नै हो र भने, तर त्यो रमाइलो गर्नलाई यहाँ कति पाप कर्म गर्नुपर्छ। र पाप कर्म गरिसकेपछि के हुन्छ? फेरि नरक जानुपर्छ, फेरि त्यसरी नै आमाको गर्भमा जन्मिनुपर्छ। भनेको संसारमा जुन बस्ने, जुन घुम्ने जुन चक्र छ त्यो चक्र बढ्यो, अझ थपियो, अब म्याद थपियो, झन् म्याद थपियो। म्याद कम गर्दै लानुपर्ने, सकेसम्म यही जीवनमा म्याद अन्त गर्नुपर्ने ठाउँमा म्याद बढाउँदै लिएर गयो संसारमा रहने। ल भयो त। त्यही भएर भक्तहरूले संसारमा रमाइलो गर्ने होइन, संसारमा हामी रमाइलो त भगवानको धाममा गएर रमाइलो गर्ने ठाउँ छ हाम्रो, हैन? ए बाबा, यहाँको रमाइलो कहिलेसम्म रहन्छ, कहिलेसम्म रहन्छ? र यहाँको रमाइलो त्यो सही रमाइलो होइन। त भगवानको ठाउँमा आनन्द छ, सच्चिदानन्द जीवन छ गोलोक वृन्दावन धाममा, निकुञ्ज धाममा। त त्यसैका लागि तयारी गर्ने हो। यो बुद्धिमानी हो, तयारी गर्ने हो। जस्तै एउटा घरमा आगो लागिरहेको छ, दन्दन्ती आगो लागिरहेको छ, ए अब मरिनी त हो नि, अब नाचे, अब यहाँ चाहिँ रमाइलो गरेर बसौँ भनेर भन्ने हो होइन। रमाइलो गर्न छोडौँ, यहाँबाट बाहिर जाउँ, यहाँबाट बाहिर जाउँ, बाहिर गएर रमाइलो गरौँ, बाहिर गएर रमाइलो, यहाँ त एकछिनमा मरिन्छ। तपाईँ रातको समयमा कहीँ बास बस्न जानुभयो, तपाईँलाई कसैले एउटा कोठामा लग्यो, अब हुन्छ यहाँ तपाईँ बस्नुहोस्, आरामले सुत्नुहोस्, एकदम राम्रो छ, कोठा फेरि एकदम फर्स्ट क्लास छ भने जस्तो छ, एकदम सोफा सेटदेखि लिएर खाटसाटदेखि लिएर टिभी सिभीदेखि लिएर सबै कुरा एकदम राम्रो छ। तर त्यो मान्छेले भन्यो सबै राम्रो छ, बस्नुहोस्, आराम गर्नुहोस्, सुत्नुहोस्, केही छैन, तर यो कोठामा एउटा गोमन साँप पसेको थियो, तर त्यो गोमन साँप बाहिर निस्किएको छैन, यहाँ कता कता लुकेर बसेको छ, होइन? यति मात्रै हो, अरू त खास केही पनि छैन, त्यही हो, अब बस्नुहोस्, सुत्नुहोस्, के छ र, होइन? तर अब गोमन साँप चाहिँ छ है भनेर त्यो मान्छे गयो भने तपाईँ त्यो कोठामा सुत्न सक्नुहुन्छ? भले त्यो जतिसुकै राम्रो, जतिसुकै त्यो कोठा चाहिँ 7 स्टार किन नहोस्, त्यो कोठामा तपाईँ सुत्न सक्नुहुन्छ? अब जसरी पनि रात बिताउनु छ, तपाईँ कसरी बस्नुहुन्छ? रातभरि जागा बस्नुहुन्छ। कसरी अब आज राति कटाउने, कसरी कटाउने, जागा रहनुहुन्छ, तपाईँ सुत्न सक्नुहुन्न, किनभने प्राण जान्छ एकैछिनमा, मृत्यु आउँदैछ। हो, यो जीवन पनि त्यही हो। एकदम राम्रो छ, गाडी छ, घर छ, एकदम सबै कुरा छ, तर गोमन साँप छ, मृत्यु रूपी गोमन साँप छ, कुन बेला आउँछ कुन बेला थाहा छैन। त्यही भएर जागा रहनुपर्छ, सतर्क रहनुपर्छ, आध्यात्मिक चेतनामा रहनुपर्छ। आनन्दले यो संसारमा मोहको निन्द्रा, मायाको निन्द्रामा सुत्ने होइन, भोगविलासको निन्द्रामा सुत्ने होइन। कुन बेला त्यो सर्पले आएर ठुङ्गिदिन्छ, सिद्धियो। त रातभरि कमसेकम मेहनत गरेर, कमसेकम त्यति तपस्या गरेर जागा रहन सक्यो भने त भोलि त फेरि अर्कै कोठामा जाउँला, होइन? राम्रो कोठामा जाउँला, नमरिने कोठामा जाउँला, सर्प नभएको कोठामा जाउँला, जहाँ मृत्यु छैन, जन्म छैन, भगवान्को धाममा, होइन? त त्यो रात त कमसेकम जागा रहेर कटाउनु पर्यो नि। त त्यो जागा रहनु भनेको चाहिँ आध्यात्मिक रूपले जागा रहनु, एकदम सतर्क रहनु, एकदम हरदम भगवानमा मन, अन्तकाले चाहिँ मामे वैस्मरण मुक्त्वा कलेवरम भनेर भगवान्ले भन्नु नि, अन्तिम समयमा भगवान्लाई सम्झेर मर्ने। तर त्यो अन्तिम समयमा भगवान्लाई सम्झिनको लागि पनि अहिलेदेखि अभ्यास त गर्नु पर्यो नि। अहिले चाहिँ एकदम अनेक पाप कर्म, दुष्कर्म, जवानीमा यो दुनियाँदारी सोचेको छ, अनि मर्ने बेलामा भगवान्को याद आउँछ? कुनै हालतमा पनि याद आउँदैन। अहिले जे गरेको छ त्यही कुरा याद आउँछ। त्यसैले जीवनको एकमात्र लक्ष्य भने भगवत प्राप्ति हो, भगवान्को धाम जाने हो, निकुञ्ज प्राप्ति हो, राधा रानीको चरण प्राप्ति हो। यसैका लागि चैतन्य महाप्रभु आउनु, यसैका लागि गौराङ्ग महाप्रभुका सपार्षद आएर हामीलाई शिक्षा दिनुभयो, सनातन गोस्वामीलाई शिक्षा यही दिनुभएको छ नि त सनातन शिक्षामा राय रामानन्दको। त्यसैले हामीले यो कुरा बुझ्नु पर्यो, संसारमा सब कुरो अन्त भएर जान्छ,